नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। देश संघीयतामा गएको डेढ वर्ष भइसक्दा पनि दार्चुलामा रहेका स्थानीय तहमा कर्मचारी समायोजन हुन सकेका छैनन्। सिंहदरबार गाउँ गाउँमा आएको भनिए पनि कुरामा मात्रै सीमित रहेको छ। लामो समयसम्म जिल्लाका 9वटै स्थानीय तहमा कर्मचारीको व्यवस्थापन हुन सकेको छैन। कर्मचारी व्यवस्थापन नहुँदा ओडा कार्यालयमा ओडा सचिवहरूको पद पूर्ति हुन सकेको छैन।
योजना सञ्चालन भइसकेका छन्। र अनि त्यसपछि गाउँपालिकाको कार्यालयमा हामीले कार्यालय व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुराहरूलाई।
विकासका लागि गाउँपालिका क्षेत्रमा खानेपानी, ग्रामीण सडक र सडक सोलर बत्तीहरूको काम चलिरहेको भए पनि सबै क्षेत्रमा कर्मचारीको अभावले बेलैमा कार्य सम्पन्न गर्न नसकिएको गाउँपालिकाले जनाएको छ। कर्मचारी व्यवस्थापनका लागि प्रदेश र केन्द्र सरकारलाई आग्रह गरिएको भए पनि अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन।
नियमित रूपमा कार्यपालिकाको बैठक बसिरहेको छ र आज मात्रै यो बैठक सम्पन्न भएको छ र यस गाउँपालिकाभित्र रहेका विकासका पूर्वाधार निर्माणका निमित्त छिटो छरितो रूपमा सम्पन्न गर्नका निमित्त हाम्रो प्राविधिक शाखाले जो लागत एस्टिमेटहरू बनाइसकेको छ त्यसलाई कार्यान्वयन गर्नका निमित्त प्रत्येक वडाका कार्यक्रमहरूलाई।
स्थानीय तहको मेरुदण्डको रूपमा कर्मचारीहरू रहेको भए पनि सबै स्थानीय तहमा कर्मचारी नहुँदा सेवाग्राहीले शास्ति खेप्दै आएका छन्। गाउँ गाउँमा सिंहदरबार भनिए पनि कर्मचारी नहुँदा सामान्य सिफारिसका लागि पनि घण्टौं पर्खनु पर्ने अवस्था रहेको छ।